हाम्रो पार्टीको स्थायी समितिका सहयोद्धा तथा चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्य माननीय सुरेन्द्र पाण्डेजी, प्रतिनिधि सभा 2 नम्बर क्षेत्रका सदस्य तथा भर्खरै निर्वाचित कानुन न्याय समितिका सभापति कृष्ण भक्त पोखरेलज्यू, यस महानगरपालिकाका मेयरज्यू, राजनीतिक दलका सबै प्रतिनिधि साथीहरू, अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र यो उद्घाटन सत्रमा उपस्थित सम्पूर्ण व्यवसायी र अन्य मित्रहरू, मैले धेरै भन्नुपर्ने कुरा केही बाँकी रहेको जस्तो लागेको छैन।
अलिक पछाडि पछाडि जाऊ न।
मभन्दा पहिला बोल्ने साथीहरूले र अन्तिममा सुरेन्द्र पाण्डेजीसम्म आइपुग्दा भन्नुपर्ने र बोल्नुपर्ने कुरा भनिसकिएको छ, बोलिसकिएको छ। म पनि औपचारिकताको लागि भए पनि यो फलफुल तथा तरकारी थोक बजारको यो व्यवस्थित निर्माण र सञ्चालनको सम्पूर्ण तयारी गर्ने आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु र सम्पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु। र यो बजार अहिले झट्ट हेर्दा मलाई आउँदै गर्दा त यति स्तरमा बनेको होला भन्ने मलाई लागेको थिएन। सामान्य दुईतिर टहराहरू चाहिँ होलान् र सामान्य प्रकृतिकै होला भन्ने सोचेर आएको थिएँ। यहाँ आएर सबै चिजहरू हेर्दा यो अलि विशिष्ट प्रकृतिको, अलि व्यवस्थित, अलि वैज्ञानिक खालको रहेछ र देशमा नै एउटा नमुना फलफुल र तरकारी बजार भन्न मिल्ने खालको रहेछ। यस अर्थमा म सम्बन्धित सबै साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो संविधानले त भन्यो सरकारको या सार्वजनिक क्षेत्रको अनि निजी क्षेत्रको र सहकारी क्षेत्रको सहकार्यद्वारा देशलाई छिटो विकास गर्ने परिकल्पना हामीले संविधान मार्फत गरेको हो। यहाँ यो बजार निर्माणको सन्दर्भमा मैले जे देखेँ, यहाँ सरकार पनि छ, स्थानीय सरकार भरतपुर महानगरपालिकाको यहाँ सहकार्य पनि छ, सहयोग पनि छ। निजी क्षेत्रको त प्रत्यक्ष भूमिका यसमा राम्रैसँग स्थापित भएको छ। र यहाँ मैले खालि यो बजारको मात्रै उद्घाटन गरिनँ, त्यहाँ सहकारी एउटा संस्थाको पनि मैले अफिसको उद्घाटन गरेँ र सहकारी पनि यसमा जोडिएको छ। त्यसकारण हामीले संविधानमा जे परिकल्पना गरिएको हो त्यो संवैधानिक परिकल्पनाको एउटा राम्रो उदाहरण चाहिँ यहाँ सार्वजनिक क्षेत्रको भरतपुर महानगरपालिकाको निजी क्षेत्रको फलफुल तथा तरकारी बजारसँग सम्बन्धित संस्थाको र अनि सहकारी संस्थाको पनि यसमा प्रत्यक्ष संलग्नता र सहकार्य देखियो।
नहल्लाइसम्म यत्तिकै नहल्लाइकन नहल्लाइकन है।
त्यसबाट यो एउटा नमुना लायक बजार बनेको छ। र मलाई के लाग्छ भने यो भरतपुर महानगरपालिका अन्तर्गत यो नारायणघाटमा क्षेत्रपुरमा भएको हुनाले देशभरिबाट सबभन्दा पहिला देखिन्छ, यो सबैतिरबाट देखिन्छ पनि। र यो एउटा बजारको उद्घाटन मात्रै नभएर एउटा सन्देश छ यसभित्र, एउटा ठुलो सन्देश, बजारसँग सम्बन्धित सन्देश छ र यो सन्देश मेरो विचारमा देशभरि फैलिन्छ। अब पूर्वदेखि पश्चिमसम्म, तराईदेखि पहाड हिमालसम्म यो बजार र सहकार्यको सन्देश चाहिँ फैलिन्छ। यहाँ अघि सभापतिको आसनमा भएका हाम्रो शालिगजीसँग मेरो थोरै अनौपचारिक कुरा हुँदै थियो। मैले पनि के सोच्दै थिएँ भने हामी कहाँ बिजुली उत्पादनको धेरै ठुलो क्षमता छ, तर हामी कहाँ उत्पादन गर्न ठुल्ठुला लगानीकर्ताहरू किन आउँदैनन् भने ट्रान्समिसनको समस्या छ। ट्रान्समिसन भएन भने बिजुली जति उत्पादन गरेर पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, एक देशबाट अर्को ठाउँमा अर्को देशमा पुर्याउने मार्केटको व्यवस्था भएन, बजारसम्म पुर्याउने व्यवस्था भएन भने त्यो उत्पादन गर्ने भन्ने कुरा पनि हुँदैन। हाम्रो उत्पादन किन भएको छैन भन्ने कुराको एउटा कारण हामीसँग ट्रान्समिसन लाइन पनि भने जस्तो छैन, हामीसँग बजार छैन, त्यसकारण हामीले चाहेर पनि उत्पादन भइराखेको छैन। हामीले गाडी चाहिँ जम्मा गऱ्यौँ, बस, ट्रक, कार, तर बाटो छैन भने त त्यो बस, ट्रक, कारको पनि केही अर्थ हुँदैन। बाटो हुन जरुरी हुन्छ। र हामी कृषि उत्पादनमा वृद्धिको कुरा गरे पनि यदि हामीले बजारको समुचित व्यवस्था गरिएन भने हामीले भनेर मात्रै उत्पादन वृद्धि हुँदैन। तर बजारसम्म जाने र बजारको राम्रो व्यवस्था भयो त्यो देशभित्र पहिलो कुरा र देश बाहिर पनि भने उत्पादन स्वतः वृद्धि हुन थाल्छ, व्यवसायीहरू स्वतः फस्टाएर जान्छन्, किसानहरू स्वतः लाभान्वित भएर जान्छन्। त्यसकारण कृषिमा आधुनिकताको निम्ति, व्यावसायिकताको निम्ति र त्यसमा प्रगतिको निम्ति बजार व्यवस्थापन एउटा असाध्यै महत्त्वपूर्ण र संवेदनशील पक्ष हो। राम्रो बजार छ र बजार व्यवस्थित छ, पारदर्शी छ, त्यहाँ कुनै खालको बेइमानी हुँदैन भन्ने कुराको सुनिश्चितता छ, किसानहरू ठगिने स्थिति छैन भने उत्पादन वृद्धि हुन थाल्छ। अहिले पक्कै पनि सरकारको तर्फबाट कृषिमा व्यवसायीकरणको निम्ति, आधुनिकताको निम्ति विभिन्न क्षेत्रमा जोनहरू घोषणा गर्ने, त्यही अनुसार ब्लकहरू बनाउने प्रयास भइरहेको छ। तर त्यसको निम्ति पनि बजारको आवश्यकता त्यत्तिकै बढी हुन्छ। र आज यहाँ जे हामीले उद्घाटन गर्यौँ यसमा एउटा ठुलो सन्देश छ, कृषि उत्पादनमा वृद्धि गर्ने कुराको सन्देश छ। यसभित्र आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने एउटा नयाँ सन्देश पनि यो भित्र अन्तर्निहित छ। र सार्वजनिक, निजी र सहकारीको सहकार्यको एउटा नयाँ आयाम, नयाँ उदाहरण पनि यहाँ प्रस्तुत भएको छ। त्यसकारण यसलाई व्यवस्थित गर्ने कुरा हामी सबैको निम्ति झन् ठुलो जिम्मेवारीको कुरा हुन आएको छ। पक्कै पनि यहाँ अब पिच गर्ने कुरा छ, ढल निकाससँग सम्बन्धित कुरा छ, बिजुलीको उचित व्यवस्थापनको कुरा छ र अझ फोहोर व्यवस्थापन। यहाँ अब यो बजार बढ्दै गएपछि यहाँबाट उत्पादन हुने फोहोरको व्यवस्थापन हामीले कसरी गर्छौँ, त्यो फोहोर लगेर कहीँ फाल्ने मात्रै कुरा होइन, त्यसको रिसाइक्लिङ गरेर त्यसबाट हामी अर्को वस्तु उत्पादनतिर चाहिँ हामी यो बजारलाई जोड्न सक्छौँ कि सक्दैनौँ भन्ने जस्ता चुनौती र जिम्मेवारी हाम्रो चाहिँ काँधमा छ। म आयोजक साथीहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छु, यी सबै विषयमा फोहोर व्यवस्थापनदेखि ढल निकासदेखि यो सन्देश देशभरि फैलाउने जिम्मेवारीसम्म सबै पक्षमा जसरी यो बजार एउटा नमुनाको रूपमा अगाडि आउन खोजेको छ, त्यसरी नै यसको अरू रिसाइक्लिङ गर्ने कुराहरू पनि नमुनाको रूपमा अगाडि आओस्। यहाँ भरतपुर महानगरपालिकाको तर्फबाट यसका मेयरले एउटा प्रतिबद्धता तर्फबाट व्यक्त भइ नै सकेको छ। र मलाई के लाग्छ भने आज बोल्ने धेरैजसो साथीहरू बडो युवा साथीहरू बोल्नु भएको छ र सबैले एउटा सङ्कल्प व्यक्त गरिएको छ, विकासको निम्ति हामी एक भएर अगाडि जान तयार छौँ। यहाँ थोरै आलोचनाका स्वरहरू पनि आए, त्यो पनि डेमोक्रेसीमा स्वाभाविकै कुरा मान्नुपर्छ। तर कुरा के हो भने हामी अहिले धेरै वर्ष हामीले राजनैतिक समस्या समाधान गर्नमा बितायौँ, धेरै वर्ष हामीले सङ्घर्षमा बितायौँ र हामीले आफैले मिलेर बनाएको संविधान, आफैले मिलेर गरेको निर्वाचन र आफैले मिलेर बनाएका सरकार अहिले छन्। हामीले अबको दशक विकासमा एकता प्रदर्शन गर्ने, विकासमा सङ्कल्प गर्ने दशकको रूपमा हामीले यसलाई परिवर्तन गर्नु छ। म त्यो अपिल गर्न चाहन्छु। र चितवन जिल्ला र यो भरतपुर महानगरपालिका देशभरिको निम्ति एउटा सकारात्मक शिक्षा, सकारात्मक सन्देशको ठाउँ हुन सक्छ विकासको। एक वर्षको अवधिमा हेर्ने हो भने देशभरिका अरू नगरपालिकाहरू, महानगरपालिकाहरू या जिल्लाहरूको स्थिति हेर्दा चितवन जिल्ला नै एकपछि अर्को विकासको काममा अलि तीव्रताको साथ अगाडि बढ्न जमर्को गरेको जिल्लामा पर्छ। नगरपालिकाहरूमध्ये भरतपुर महानगरपालिका नै कहिले सरसफाई गर्ने कुरामा, कहिले बाटो चौडा गर्ने कुरामा, कहिले रिङ रोडको कुरा होस् या लिङ्क रोडका कुराहरू हुन्, यी सबैमा एकपछि अर्को चाहिँ नयाँ नयाँ विकासका मोडेलहरू, नयाँ नयाँ परियोजनाहरू अगाडि बढाउन जमर्को गरेको जिल्लाभित्र पर्छ। चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षामा होस्, चाहे कृषिमा होस्, चाहे पूर्वाधार विकास निर्माणमा होस्। यहाँ अहिले भर्खरै मेयरबाट हामीले सुन्यौँ कि यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बनाउने कुरा करिब करिब अन्तिममा पुगेको छ। हामी अहिले त्यसैको बारेमा छलफल गर्न 1 बजे हामी पुग्नुपर्ने थियो सायद अर्को ठाउँमा। त्यो बारेमा मेरो काठमाडौँमा प्रधानमन्त्रीसँग र सरकारका सम्बन्धित निकायसँग पनि गम्भीर रूपले कुरा भइरहेको छ र मलाई लाग्छ त्यो अब करिब करिब अन्तिम चरणमा छ। यहाँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बन्नु भनेको चितवन जिल्लाको समग्र विकासको निम्ति पनि, पहिचानको निम्ति पनि एउटा महत्त्वपूर्ण आयाम हुन्छ। एउटा यस्तो राष्ट्रिय स्तरको सिटी हल निर्माण गर्ने कुरा जसले देशको केन्द्रमा हुनुको नाताले, मध्यबिन्दुमा हुनुको नाताले त्यो सिटी हल पनि आफ्नै मौलिकता त्यसले प्रदर्शन गर्न सक्छ। मैले अस्ति मात्र यहाँ, आज त अर्थमन्त्री पनि यहीँ आउनु भएको छ, सायद कि फर्किनु भयो या यहीँ हुनुहुन्छ। मेरो अस्ति अर्थमन्त्रीजीसँग कुरा भएको थियो। मैले यो रिङ रोडलाई अब ढिलो गरी गर्न सकिँदैन, केही रकम, अलि मोटो रकम रिङ रोडलाई हाल्न जरुरी छ। मैले यो पश्चिम चितवन र माडी जोड्ने आकाशे पुलको कुरा, त्यसको अध्ययन सुरु गर्ने भन्ने त भएको छ, रकम जति हाल्नुपर्ने हालिएको छैन। कम्तीमा पनि चितवन र को नारायणी र राप्तीमा रिङ रोड बनाउने, त्यसले तटबन्धको पनि काम गरोस् अनि जलाशयलाई प्रयोग गर्ने कुरा पनि भइराखेको छ, जलमार्गको कुरा पनि छ। सजिलै भैँसेलोटनबाट यहाँ देवघाटसम्म जलमार्गको उपयोग गर्न सकिने स्थिति छ। त्यसको निम्ति पनि हामीलाई तटबन्ध सहितको रिङ रोड भइदियो भने राप्ती र नारायणीमा त्यसको ठुलो भूमिका हुनेछ। मलाई अर्थमन्त्रीजीले हामी तपाईहरूले सक्ने जति हामी रकम हाल्छौँ भनेर मलाई विश्वास दिलाउनु भएको छ। त्यसकारण यहाँ रङ्गशाला बन्ने कुरा, अन्तर्राष्ट्रिय स्तरको क्रिकेटको रङ्गशाला या सिटी हल बन्ने कुरा, रिङ रोड बन्ने कुरा, लिङ्क रोड बन्ने कुरा या आकाशे पुल बन्ने कुरा या जलमार्ग बन्ने कुरा र अनि धार्मिक पर्यटनको निम्ति यति धेरै प्रशस्त ठाउँ भएको यो जिल्ला छ, त्यो पर्यटन विकासको निम्ति गरिने हाम्रा पहलहरूले चितवन जिल्लाको र यहाँका जनताको समृद्धि मात्रैलाई योगदान पुग्दैन, सिँगै देशलाई एउटा नयाँ उत्प्रेरणा, एउटा नयाँ सन्देश र सिँगै नेपालको समृद्धिको एउटा ढोका हामीले खोल्ने काम गर्न सक्छौँ। यो चितवनको लागि मात्रै गरेको ठहरिने छैन, यो सिँगै देशलाई गरेको ठहरिनेछ। म हाम्रा सबै जनप्रतिनिधि साथीहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। चितवन जिल्लाबाट जो हामी निर्वाचित भएका छौँ र यो महानगरपालिकाका मेयर, उपमेयर र सबै जनप्रतिनिधि, वडा अध्यक्ष र सदस्य साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको जोस उत्साह निकै राम्रो छ, सिँगै देशले हेरेको छ। मैले केन्द्रमा बसेर र अहिले भर्खरै तपाईँहरूले थाहा पाउनुभयो, म त भारत र चीन पनि गएर आएँ। भारत र चीनले पनि यो भरतपुर र चितवनलाई अलिक विशेष रूपले हेरेको देखेँ मैले। यहाँ के हुन्छ, यहाँको विकास निर्माण कसरी जान्छ, यहाँका मानिसहरूमा को संस्कृति कस्तो हुन्छ, विकासप्रतिको समर्पण कस्तो जान्छ भन्नेतिर हाम्रा छिमेकीको पनि ध्यान छ। त्यहाँका ठुल्ठुला सहरहरू, त्यहाँका नगरपालिकाहरू, यी सबैको पनि ध्यान छ, ठुला नेताहरूको पनि ध्यान छ। त्यो ध्यान हुनुभित्र अब एउटा कारण त हुनसक्छ, हामी राष्ट्रिय रूपमा अहिलेको यो परिवर्तनको नेतृत्व गर्ने मध्येका हामी पनि यहीँका पनि भयौँ, त्यो कारणले पनि हुनसक्छ। त्योभन्दा पनि ठुलो कुरा चितवन जिल्लाका जनता र यहाँका जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दलका नेताहरूको सक्रियता, उनीहरूको पहल कदमी, उनीहरूको सृजनशीलताको कारणले दुनियाँको ध्यान पनि यहाँ छ। त्यसमा हामी सबै गम्भीर हुन जरुरी छ, हामी सबै पारदर्शी हुन जरुरी छ, हामी सबै मेहनती हुन जरुरी छ र हामीले साँच्चै हाम्रो पुस्ताले देशलाई एउटा केही नयाँ चिज दिएर जान जरुरी छ।
त्यो भूमिकामा हामी चितवनवासी छौँ। त्यसकारण यहाँका पत्रकार साथीहरूलाई पनि म निकै गम्भीर ढङ्गले चितवनको बारेमा, भरतपुर महानगरपालिकाको बारेमा, यहाँका विकास निर्माणको बारेमा चाहिँ कलम चलाउन या रेडियो टिभीमा आफ्ना समाचारहरूलाई राष्ट्रिय दायित्व सम्झेर अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। यहाँका बुद्धिजीवीहरूलाई पनि अलिक गम्भीर ढङ्गले नै आफ्नो राष्ट्रिय दायित्व सम्झेर अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु। जनप्रतिनिधिको त कुरै छैन। त्यसकारण हाम्रो दायित्व निकै ठुलो छ। यही दायित्व सम्झेर अगाडि बढौँ। मलाई लाग्छ आज यो फलफुल तथा तरकारी थोक बजारको जो उद्घाटन, भन्न त थोक बजार भनियो, तर म अहिले हेर्दाखेरि त मैले खुद्रा बजार पनि हेरेँ, हेर्न चाहिँ त्यहाँभित्र थोक बजारभित्र खुद्रा बजार पनि छ। यसको राम्रो सुदृढीकरण होस् भनेर म शुभकामना भन्न चाहन्छु। र मेरो तर्फबाट अब मैले सबै चितवनमा मात्रै गर्न त भ्याउँदिनँ, मेरो राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व पनि छ। तपाईँहरू सबैले देख्नुभएकै छ, मैले अन्तर्राष्ट्रिय रूपमा पनि केही भूमिका खेल्नुपर्ने अवस्था छ भने राष्ट्रिय रूपमा पनि, तर म चितवनको जनप्रतिनिधि भएको नाताले र चितवन जिल्लाकै एउटा नागरिकको नाताले पनि यहाँको विकास निर्माणप्रति हमेसा म तपाईँहरूको साथमा हुनेछु, तपाईँहरूको सहयोगी हुनेछु। यही विश्वाससहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद।